हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ पहाडी गाई लिन जाँदैछु। पानी परेकोले यता बर्खेतिर सार्न पर्यो, गोठतिर प्लास्टिक चाहिँ ओढ्नु पर्यो, पानी पर्दैछ। सार्न त जाँदैन होला, यसले गाईहरू लिएर आउनु पर्यो। आज चाहिँ पानी बिहानदेखि परिराखेको छ। नक्कली हाँसेको त्यति राम्रो यहाँ चाहिँ भिजी जाने रहेछ, भन्नु छैन नि त। अब बोकाएर लाने हो कि पर। त्यो पर हान्दैछ यसले पनि। कहाँ हान्छ?
यहाँ ओतमा राख्नु भनेर लेखेको त। माली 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 हिँड हिँड, माउ पछ्याउँदै माली हिँड, माली माली चढ्नु खोज्दैछ त पानीमा पनि। माउ गइसक्यो हिँड। पानी बग्ने नै रहेछ कि यहाँ पनि।
कुलेसो काट्नुपर्छ।
कुल्लो बल आउँदो रहेछ यहाँ। बाङ चाहिँ छोटो लाग्यो। माली माली किला किला माली। म माथि उल्याउँछु है कुसुरो। कुसुरो बुढीको खोस्टा अस्ति मैले सुँगुरले चारो पछि दिनु ल भनेर राखेको थिएँ अलिकति। अब यहाँ गाईलाई घाँस छैन, सन्चितले पछि चारो दिनु भनेर गाईलाई घाँस दिनु पर्यो। पानी नै परिराखेको छ, के भयो? पानी पनि एक परो। ए ए ए ए सबै पानी पसेर के भयो?
यो कहाँ खान्छ यस्तो यो ढोर चाहिँ यस्तो यो
बाघ खान्छ भनेर
अब खोसेर कुसुरी खान्छ, कुसुरी हो।
त्यहाँ खनाउनु नि कति हुन्छ। सुँगुरले चारो भनेर राखेको गाईले दिनु पर्यो, घाँस छैन। सबै खनाइदिनु है।
चाहिँ यता चारो खाने ठाउँ बनाइदिनु पर्छ।
यस्तो पानी पस्यो भने के हो बानो हुन्छ। घाँस छैन अब, खर्सोहरू चिसो खाँदैन रहेछ, हिजो घाँसै खाएन।
अब पल्लाइजान्छ। एक महिना पछि चाहिँ पलाइहाल्छ नि। यो चाहिँ
कुखुराले कहाँ पुऱ्याइदिन्छ, नभेलाउँदा हुन्छ।
यो
अनि खराएर कहाँ पुऱ्याउँछ, पुऱ्याउँछ नि।
पल्लो गाईको चाहिँ हालिदिउँ,
लु यता पर्दैन त्यो, त्यही हो।
गाईको चाहिँ मिस्यो भने राम्रो हुन्छ कि। ए तेरिका यहाँ कुलोमा काटेर यस्तो गर्नुपर्छ हौ।
पानी पसिरहेको छ
पराठा ल्याइनँ नि मैले, कोदालो
के कुन त
कोदालो कता छ यता
थाहा भएन।
यहाँ थियो कोठामा त।
ए छाता जानु पर्यो। पानी पनि के भयो आज त 3 दिन भइसक्यो सरासर परेको परेकै। ए यिनीहरू भत्काएर यहाँको तप्कन चाहिँ सब पस्छ कि तल। ए यो बाहिर निकालेर भिजिगएछ।
अहिले
हना सानोमा चाहिँ पानीमा के गरेको होला?
पानीमा टाउको दुख्छ है, पानीमा नआऊ, पानीमा
ने लु आऊ यहाँ छाता ओर्दै खिच म।
पानीले टाउको भिज्नु हुँदैन, ज्वरो आउँछ है भने।
तप्कनकै तल झर्दैछ के भल चल्दै गरे केही गर्दैन सुस्नु।
हिँड्न भिज्दैछ त तल।
तल पसेन, टोपी भन्दै भिज्दैछ।
बाख्रालाई त खोस्रा दिनु पर्ने थियो।
ऊ भाँच्छ है।
ए
आ लु झारो
यहाँ कहाँ लाग्यो फेरि?
होला नि कि बाख्राले भेट्यो भने फेरि ठोर्छ त। कुभिन्डो पनि छ इस्कुसको टुप्पी मरिगएको छ त घामले यिनीहरूको चाहिँ।
घामले
ए अस्ति रोपेको पलाएछ।
टाढो रोप्नुपर्ने छ।
किन किन ए एकैचोटि बसिगयो त।
यिनीहरूलाई पनि राखिराख्नुपर्छ। यो पनि कता आएको छ,
तँ पनि उखालिदिन्छ हुन्छ।
यो काँचो हुनाले थामिएन कि के भएर चाहिएको भएर। यता काँडा त्यो पस्छ के हो?
झेस तेस घसेटो राखेँ। कतिसम्म कमाल हो कसो कसो।
के खेल्दैछ सानो चाहिँ यहाँ? के खेलेको? यहाँ खेल्दैछ। के खेल्दैछौ? काट्नु पर्यो अलिक मसिनो, रल्लङ रल्लङ हुन्छ ल। ए खोर्सानी पो पहिले डढाउनु है। किनामाको सुप पकाउने खरानी एकैछिन पछि जान्छ। किनामा चाहिँ यहाँ।
सुप पनि पाक्यो।
के को तरकारी छ?
किनामाको सुप
मजा आउँदो रहेछ।
गुन्डे लिएर बसौँ,
गुन्जी लिएर
मजा आयो भाइलाई।
बस न त्यो नचलिकन हुन्छ। त्यो एकछिन त्यसो गर्छ, एकछिनमा छोडिदिन्छ नि।
के हो यो धुवा? धुवा होइन बामको बा लागेको हुन्छ हातमा, मैले त यसमा यसले पो गरेको त। ओइ
हात धोएको सानो
यो किनामाको सुप बनाएको।
किनामा खाएको छैन,
लास्टै अमिलो होला है। खाएको छु, मिठो पो
किनामा त कहाँ अमिलो हुन्छ त।
आउँदैन आउँदैन।
हुन्छ है। गनाउँदा त यति मिठो हुन्छ, फेरि खाँदा कस्तो हुने हो कुनि?
किनामा स्पेसल हुन्छ नि, किनामाको सुप।
मिठो हुन्छ नि। किनामा खाएको छैन, खाएको छु। पत्ता छ तिमीले
मन पराउँछन् कि होइन है। आज यो नौलो खालको तरकारी हो। आज उनी सोत्राको हो मुन्टा यो
सत्राको
उन्युको निङ्गुरो चाइनिजले सिकाएर खाँदैछौँ हामी पनि। यो चाइनिज साथीहरूले बनाएको रहेछ, पठाइदिएर।
उहाँहरूले नै बनाउनु भएको नि फेरि, हामी त बनाएकै छैन।
उन्यु है, उन्युको यो
यता हाम्रोतिर बेसरी हुन्छ यो होइन।
मलाई त मुला पनि होइन त सागवाला पनि होइन, मलाई त कुनै पनि होइन।
नखाने
मलाई त मुला खालको।
ल भाइले चाहिँ मुला खाओस्।
हाय हाय दोबारा नहीं मांगता मांगता पैसे दोबारा नहीं मांगता जिंदगी में से मेरा दोस्त कभी खानु पो हुँदैन फेरि।
कुन सानोको नपखाउ,
अब यो
मोटे ज्ञानी भएर मोटे ज्ञानी मोटे ज्ञानी भएर मोटे ज्ञानी भएर मोटे
सानो खाने अरे यो हेर्नुमा चाहिँ नखाने होला। यही सानोलाई चाहिँ
हेर्नु लगाइदेऊ न, खान्छ नि,
ज्ञानी मोटे ज्ञानी मोटे ज्ञानी
नखाने भन्छ।
लगाइदेऊ न अलिकति,
यो खाने कि नखाने हेर्नु?
मोटे ज्ञानी मोटे ज्ञानी नखाने मोटे
हाल्दिन
अलिकति खाऊ न,
ज्ञानी ए मोटे ज्ञानी मोटे ज्ञानी मोटे ज्ञानी। सानोको त हात फोहोर भयो होला, अघि त्यहाँ त काँटामा हान्दै थियो।
हातले खाने नि खान्छ
अर्कोले भन्नुको त दुई हातले खाँदैछ त नि, यसले पो हानेको त।
नि हेर्नुलाई।
कस्तो
ले सुप, किनामाको सुप खाइदियो
ल खाइदेऊ न त।
खाइदियो।
किनामा क्या मिठो भएको?
किन मिठो हो?
मिठो
खै किनामा ठिक मिठो भएछ।
म त मिठो हुँदैन होला भनेको त मिठो हुन्छ, खाएको छैन।
किनामा मिठो हुन्छ नि।
यो चाहिँ कस्तो हुन्छ? मलाई यो तरकारी किनामा चाहिँ होइन, यस किनामा छ, किनामा यसरी नै। हजुर काट्नु भएको हो,
लामो लामो काट्नु।
खतरा मिठो छ यो चाहिँ। अनटेस्टी।
घरमै छैन
आएको भए आउँछ होला दादा त। यस्तो झुस छ, जागा चल्छ होला, हामीलाई अल्छी चल्छ।
हेरेर घुमिरहेको।
पानी आयो, पानी दिनु परेन। म घिउको केही बनाउँदैछु। यो के हो? है बाबा।
ल माम खाने,
छिटो भएको छैन त।
माम खानु कि खान?
थोरै हालिदिन। म त आफ्नो झोला खाँदैछ। कसरी? यसो गर्दै। थोरै हालिदिनु है, त्यति चाहिँ धेरै हुन्छ होला हौ। धेरै हालिदिनु भयो।
सानोलाई
बिस्तारै।
थाहा पायो भने म आउँछु।
सुपहरू
मेरो त यहीँ छ। के चाहिँ? सुप। यसमा म प्रकाशको नाम भन्छु, त्यसको पछाडि भन ल। ला लाम्बुङ सा याबुङ ए नुमा दिल दिल दिलमा होइन दिल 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 क्या दिल कुमार। होइन, मेरो क्लासमा छ क्या दिल सन। दिल सन।
तपाईँले भात
मलाई
सानो माम खाने
मलाई
कति हुन्छ? को खाने?
मलाई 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 पनि।
है खाने? लु यहाँ मन खाँदैन होला, मन पराउँदैन होला भनेको त।
खाँदैन होला भन्छ आमाले।
मन पराइन हामीले। मामु सुप यहाँ हाल्नु, यहाँ बत्तीमा।
खानु कति खाने तपाईँले सुप?
अनि पानी हाल्नु न। अरू बेला म धुन्छु, अहिले चाहिँ धुँदिनँ ल मम्मी। तिमी धुन्छु ल। धुन्छु होला, म त झन् पकाउँदैछु। म त।